अब आफैले सर्भाइभ गर्नुपर्ने हुन्छ यत्रो भारी उठाउनुको लागि। च्यापिहाल्यो भने च्यापिहाल्यो हुन्छ, गाह्रो पर्न सक्छ। So let's get it and see you है त। बिस्तारै बिस्तारै जानु होला है। हाम्रो हेर्नु त, ओहो कस्तो बडेमानको ढाडीको ट्रकहरू जस्तो देखेको। हेर्नु त कति राम्रो देखेको मान्छेहरूलाई।
अब
ए साथीहरू, लौ न आजको हाम्रो भिडियो हुनेवाला छ के भन्दाखेरि दाउरो बोक्ने कार्यक्रम। अनि सबैजना मायालुहरूलाई, सबैजना हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ एकमुष्ट welcome गर्न चाहन्छु यो समय। अनि त्यसपछि हामी चाहिँ आज छौँ दाउरो बोक्ने गाउँमा। आजको भिडियो हुनेवाला छ दाउरो बोक्ने। कसरी बोकिन्छ हेरिराख्नु होला है त साथीहरू। ट्याङ्की ड्याङ ड्याङ्की ड्याङ। कतिवटा चारवटा दाउरो खाल चाहिँ हामीले सखा पार्नेवाला छ आज। अनि हामीसँग यति धेरै मान्छेहरू छन्, एकजना तिनजना, अनि यहाँ अर्कोजना, अनि त्यहाँ माथि एकजना दाजु पनि हुनुहुन्थ्यो। आइए आगे आइए आगे रानीको आने दिजिए। ल जाउँ, अब मलाई पनि धकलिदिनुहोस्। अनि त्यसपछि हामी फेरि घर जाने। यस्ता नाथे पृथ्वी त कति बोके बोके यार। लाउनु त दिदी, खेलिदिनुहोस् त ल। हाम्रो अवस्था के छ?
पछाडिको दाउरासम्म त छ।
ल है त, ल है, ल है, ल है, ल है, ल है। उठे है भुवन केसी, म हिँड्दै नि। थ्यात्तेरिका ल, यस्तो काम त मैले के के गरिदिन्छु के के यार। यहाँ काम चोरहरू पनि देख्नु भयो नि।
कानमा योपालि त गुदुक लोटे पिछे।
के भन्नुभयो? जे पाएर हेर त गफ गरेर भारी बोकेर जाने बेलामा खै छोड्नुहोस्।
नि।
हामी त काम गरेको मान्छेले देख्दैन चिन्दैन पनि। गाउँतिर त काम त गरेको गऱ्यो नि। एउटा मुना बहिनीको याद आउँछ। ए लाफाको लाङकामा काम तिनजनाले जतिजना म भेट्ले काठ काम भेटा फेरि आसकाठ काम सुरु छान्ने भन्दै त बहिनीले त्यस्तै त्यत्रो भइसकेको चाहिँ। यसलाई म यस्तो बिस्तारै राख्नुपर्ने हुन्छ। आयो भाइ लाजा। अनि त ट्याक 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 राखौँ। खन्याको दाउरो है साथी, यो चाहिँ यता नि छ, यता नै छ। दाउरो मार्ने, दाउरो खोज्ने सिजन चलेर रहेछ, त्यतिखेर सबै भारी बोकेर आउनुभएको होइन त। ल उधुमै गरुङ्गो छ नि दिदी होइन? ठिकै छ, ठिकै छ, ल ठिकै छ भन्नु समातिदिउँ। ए त्यति झरिहाल्दो रहेछ। ल आउनुहोस् त। हाम्रो घरको सबभन्दा ठुली मान्ने देश चलाउने मान्छे उहाँ हुनुहुन्छ। लाजा।
बिस्तारै ढाका लो अघि भक्लो हान्ने।
ए मैले कति बिस्तारै यहाँ भिडियोमा हेर्नु साथीहरूले भने कति बिस्तारै राखेको दुख्ला त्यसलाई भने।
बिस्तारै गर्नु त।
कस्तो ला नदेख्यो भनेर त जे पनि भनिदिने। ल हामी हिँड्यौँ, अर्को भारी बोकेर लिएर आऊँ। छिटो पुग्नु छ भने एक्लै जाने अरे होइन, टाढा पुग्नु छ भने ग्रुपमा जाने भन्छन्। म त टाढा ए छिटो जाने भएर होला हिँडेँ। ल छिटो छिटो गरौँ त, हामीले दुई भारी बोकिसक्यौँ, तपाईँहरूले एक भारी बोक्नु भएको छ।
ढाँटेको हामीले तिन भारी बोकिदियौँ।
कति भारी?
तिन भारी।
हो र?
हजुर, हजुरले भन्नु पहिला हामी त
हेर त कति राम्रो देखेको मान्छेहरूलाई।
अब
साँच्ची भनेको।
खै? अघि खालो गएको ठाउँमै वाच। हो, तेरो फेरि जे जहाँ हुन्छ त्यही दुई तिन पालि हुन्छ। कसैको नभएको
हो र। ल साथी, दाउरोको खाल यो एउटा हो। अनि त्यसपछि अर्को भनेको ऊ यहाँ छ होइन, अनि फेरि अनि ऊ त्यहाँ छ अर्को चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ होइन। अनि त्यसपछि एउटा त हामीले बोकेर भ्याइसक्यौँ के भ्याइसक्यौँ। ल जानुहोस्, म चाहिँ अब खाली मेरो भारी के अरे?
मामा।
ल यो यसो टेकेर जाने हो।
मामा।
ल टेकेर जानु होला, बिस्तारै बिस्तारै जानु होला है। हाम्रो हेर्नु त, ओहो कस्तो बडेमानको ढाडीको ट्रकहरू जस्तो देखेको। प्रतिमा भान्जीको त झन् आम्मा, सानो भान्जीको झन् आम्मामा कति ठुलो देखेको है साथीहरू। यिनीहरू जान्छन्, हामी ट्याङ्की ड्याङ हाम्रो यहाँ भारी हाल्नुपर्ने हुन्छ पहिला होइन। ल साथीहरू, यो चाहिँ मेरो भारी।
अब यसलाई चाहिँ रेडी भइसक्यो। यसलाई कराप झ्याप पारेर बोक्नुपर्ने हुन्छ। And there is no one to help me here. अहिले चाहिँ ठ्याक्कै भन्नुभयो त मलाई सहयोग गर्ने मित्रहरू कोही पनि हुनुहुन्न, सबै गइसक्नु भयो। अब आफैले सर्भाइभ गर्नुपर्ने हुन्छ यत्रो भारी उठाउनुको लागि। च्यापिहाल्यो भने च्यापिहाल्यो हुन्छ, गाह्रो पर्न सक्छ। So let's get it and see you है त। आइज बाबा आइज। फाइनली सक्सेस। ल है त, आमामा धेरै नै लोड परेछ ल। ए let's go. ल एकजना खेतारा यहाँ हुनुहुन्छ, अर्को त्यो टेढीहरू उता भागिसक्यो। अनि उता हाम्रो दिदी अनि भान्जी आउनु भएको छ।
धुरुधुरु गर्दै
तर्सेर बाटो पुलुत्तै बिर्सिने चिप्लिएर हिँडो मान्छे।
चप्पल देखाउनु न।
कसको मेरो? किन नि
देखाउनु न के हुन्छ।
मेरो चप्पलहरू साथीहरू। ए विरक्त छ नि जिन्दगी। भगुवा भागेको छ अझैको बित्ता बित्ता।
लुक्रो के हो कि लुक्रो के चाहिँ?
अनि ल आफ्नो भारी ढ्याक्की ढ्याक ढ्याक्की ढ्याक हालौँ त। अनि अँधेरीमा आफ्नै छायाले पनि सङ्घर्ष भन्छ पँधेरीमा।
यो त उस हामीलाई हरि सरले खुब सुनाउनुहुन्छ, अरूहरू डराउँछ भनेर। त्यस्तै अझ गीत गाउँछ।
अनि त्यसपछि अर्को गीत पनि कोदो रोप्दा लागेको भन्ने गीत। पिराती छुट्यो दोरी फुल्ने बेलामा,
तोरी फुल्ने बेलामा। ए यहाँ त भिडियो भएर बसेर के अरे बल्ल खायो, बल्ल खायो।
तिमीलाई भेट्न मन लागेर आउँथे म त यतैबाट भागेर, फुलमा मरे फुलमा मरे डुल्ने बेलामा।
अँ के गायककारै हो क्या? जानु सारङ्गी संसारमा,
सारङ्गी रेटमा
सारङ्गी संसार।
ढारैमा तिमीलाई नै मन पर्यो संसार सानो। अनि मगर भाषा गीत पनि संसार अङ्गिलेर माया प्रीति देना करन्छ झिङ झिङ चाक झिङ झिङ चाक गर्ने होला। यी लाउन मैले त नामलाई हाल्नै बिर्सेछु गाँठ्याइ।
अब कसो गर्छ?
ल साथीहरू सबैजनाले भारी बोकेर हामी एकदमै स्ट्यान्ड बाईमा भइसकेको छौँ। हाम्रो भिडियो बनाएको 3-4 साल भइसक्यो होला यहाँ। ल सबैजनाले एकले अर्कालाई सपोर्ट गर्दै एकले अर्काको हातेमालो गर्दै गण्डकी प्रदेश अगाडि बढ्दैछन्।
लुम्बिनी प्रदेश पट्टि छ त झन् यता यहाँ छ।
लुम्बिनी प्रदेश अगाडि बढ्दैछन्। त्यसै गरेर सबै गण्डकी प्रदेश लुम्बिनी प्रदेश हिँडिसकेका छन् भने मधेसी प्रदेशलाई छोडिदिएका छन्। ल ढुस्मिया नि।
सुन सुन सुन।
ल के म उड्दिनँ होला र? होइन यो नाम्रो कसको नि पऱ्यो मलाई?
तिन के त
नाम्रो अर्कै पऱ्यो क्या हो? बेसरी लामो पऱ्यो। ल जाऊँ साथीहरू है। आच्छा तान्छ त है गाँठै। म सोधोस् मान्छेलाई नतान्नुहोस् भन्दा पनि। के भयो थाक्यो?
खै के बा बलियो भएको तल।
के भयो नि? हँ जाऊँ न छिटो। किन म बाटो दिनुहोस् न यार। झऱ्यो कि त्यसका भए दाउरो झरोस्, म पनि हेर्दिनँ, झर्छु
त्यति त हाल न छो।
बिस्तारै बिस्तारै। रिस्की छ रिस्की। पहाडकी छोरी हुँ म भन्ने मान्छेहरूले त बोक्छन् के। अनि पहाडको मान्छेहरूले चाहिँ यसरी काम गर्ने मान्छेहरूले चाहिँ बोक्छन् के, जति पनि बोक्न सक्छन् के। कसले तानेको त्यो?
पहाडको छोरा
कसले तानेको? कसले तानेको? कसले तानेको? यो दाउरोले किन तानेको त?
मलाई पो के थाहा, पहाडको छोरा
ए मलाई पो के थाहा हो। ल ठिक छ, तपाईँलाई थाहा छैन भने हामीलाई थाहा हुनसक्छ। त्यो मेरो अलि बाङ्गे भएको छ क्या के दाउरो हो न?
बाङ्गे हो र थपथर भए।
ए त्यो भान्जी आमा छोडी अहिले फेरि रेस्लिङ खेलेर मामा चाहिँ फेरि रेफ्री बस्नु पर्ला। भोक त लाग्यो होला के अरे, त्यही भएर।
कोच हालिदिँदाखेरि कोच
कोच हो हामी, कोच गरी यता यहाँ एउटा BMW छ फेरि कसको।
अनि कोच हजुर।
म यहाँ छुसुक्क राख्छु है।
ल पर हो। ल यत्रो भइसक्यो है त। ल साथीहरू, यसरी हाम्रो चाहिँ सबै चारै खालको चाहिँ दाउरा बोक्न हामी सफल भयौँ, सबै सकायौँ होइन। अनि तपाईँहरूले यहाँसम्म यो भिडियो हेर्नुभयो भने धेरै धेरै धन्यवाद। Thank you very much for watching till the end है। अब तपाईँहरूले साथीहरू मेरो भिडियोहरू मन पऱ्यो भने don't forget to do like, comment, share and share त नगर्दा नि भयो, तर लाइक, कमेन्ट्स अनि त्यसपछि सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो साथीहरू है त। तपाईँहरूको सानो सहयोगले मलाई चाहिँ यति इम्पावर गर्नेछ to make such kind of videos होइन। So don't forget to do subscribe. So see you in another vlog guys. Bye bye.